हेलो साथीहरू, तपाईहरुलाई एउटा म गीत सुनाउँछु। असार 15 दही र चिउरा, साउन 15 खिर। साह्रै फटाइ बुढी परी मलाई चाहिँ पर्यो धेरै नै ठुलो पिर भने जस्तो आज चाहिँ हो साउन 15। त्यसैले आज हामी बनाउँदैछौँ खिर। ल हेर्नुहोस्, अब खिर बनाउन जाउँ। यिनी हुन् मेरी प्राण प्यारी मायालु, यिनी गर्दैछिन् दर्शन।
च्यानलमा मलाई मेरो अनुहार देखाइदिनु भएकोमा मुरी धन्यवाद।
अब चाहिँ हामी खिर बनाउनेतर्फ लाग्दैछौँ।
त्यसको लागि हामीलाई चाहिन्छ सुरुमा आलु।
आलु ए खिर बनाउनको लागि चाहिँ तपाईँलाई चाहिन्छ दुध,
नयाँ स्टाइल खिर बनाउनको लागि हामीलाई चाहिन्छ सुरुमा आलु, पोटेटो,
पुटिटो पिटिटो होइन, पहिला चाहिन्छ दुध। ल हामी तयारी गर्छौँ, तपाईँलाई देखाउँछौँ। हामी चाहिँ अहिले दुधको पोकाबाट दुधलाई निकाल्दैछौँ। यो चाहिँ हाम्रो आधी आधी लिटरको चारवटा पोका हो। हामीले चाहिँ 2 लिटर दुधमा पकाउने कोसिस गर्दैछौँ।
किनकि हामी मान्छे खाने थोरै छौँ घरमा,
हामी खाने मान्छे थोरै छौँ, आज जम्मा हामी 3जनाले मात्र खाने हो घरमा। त्यसै कारणले हाम्रो दुध हुन्छ जम्मा जम्मी 2 लिटर। र यो राखेको हामीले 2-3 दिन भयो, त्यही भएर यसरी डल्लो परेको छ। हामीले फ्रिजमा राखेको धेरै दिन भयो, त्यसैले।
यता आलु बसालेको छ।
अनि र यता हामीले अघि आलु आलु भन्दै गराउँथ्यौँ नि मेरी मायालुले, त्यही भएर यहाँ आलु बसालिसकेका छौँ धोएर।
अब
आलु हामीले कसरी बसाल्ने भन्ने थाहा पाउनको लागि चाहिँ आलु पकाउने नयाँ तरिका भन्ने हाम्रो भिडियो छ, त्यो हेर्नु होला।
तिनको चामल छैन, मसँग बासमती चामल थियो, त्यही भएर मैले हालेँ। अब मेरो 2 लिटर दुध हो, त्यही भएर म 4 मुठी हाल्न हाल्दैछु है। 1 2, 1 हालिसकेँ मैले, 2 3, मेरो त मुठी नै सानो छ, 4। अलिकति हालिदिउँ कि यसले पुग्छ? ल अलिकति यसो हालिदिएको नि त मैले थोरै, यो चाहिँ मलाई मन लाग्यो। यो चाहिँ मेरो बासमती चामल हो गाइस। बासमती चामल भयो भनेर देखाइ नभन्नु, यो बासमती चामल छैन भने म नर्मल भात खाने चामलले पनि पकाइदिन्थेँ फेरि। म त मान्छे डेन्जर हो नि। अब यसमा हामी घिउ हालेर मोल्छौँ। घिउ हाल्दा चाहिँ हातैले मोल्नु पर्ला है।
जे भए पनि हुन्छ,
कति हालौँ?
ठिक्क जति चाहिन्छ त्यति।
म मोल्छु है त गाइजहरूलाई।
मलिदेऊ मलिदेऊ तिमी मजाले।
चामल पखालेर चाहिँ कहिले पनि यसरी घिउमा मोल्नु हुँदैन अरे, मलाई पनि मेरा ठुला पाखाहरूले भन्नुभएको, बुढा बाजेहरूले होइन कि ठुला पाखाहरूले भन्नुभएको। अब यस्तो गरिसकेपछि यसलाई एकछिन राख्ने नै गाइज, यहीँ नचलाउने। मेरो यस्तो भयो, आफूलाई फेरि सुँग्ने मान्छे सुँग्नु हुँदैन भन्नुहुन्छ है। अब यसलाई एकछिन यस्तो गर्ने। अब मेरो दुध तात्दैछ, दुध तातेपछि यसलाई हामी हाल्छौँ त्यहाँ।
अब चाहिँ हामीले अघि घिउमा मोलेको चामललाई दुधमा हाल्नुपर्ने हुन्छ।
मैले अलिकति धेरै घिउ हालेँ कि जस्तो लाग्यो गाइज, अब ठिकै छ।
हो, हाल्दाखेरि यसरी पखाल पुखुल पारेर हाल्नु होला, घिउ पनि मजाले सट्ट सफा हुन्छ, मान्ने बेला सजिलो हुन्छ।
रेडी गरेपछि टक्क भयो नि त, रेडी भयो नि त। अब यसलाई पकाए धिमी आँच। अब यसलाई गाइस धिमी आँचमै पकाए, धिमी आँचमै पकाउने से इसका स्वाद बरकरार है।
आता है आता है आता है तो आता है, नहीं आता है तो भी खाता है।
म त दामी हिन्दी बोल्दैछु नि फेरि, हिन्दीमा त मैले डिग्री गरेको
हिन्दी लिटरेचरको मा मास्टर्स गरेको।
ल। अब यसलाई हामी पकाइराख्ने, यसलाई केही नगर्ने, अब यसरी पकाइराख्ने, कामै छैन अब हाम्रो, यसलाई पकाइराख्ने। अब बाँकी रहेछ, यसलाई केही चलाउनै पर्दैन,
अब चाहिँ के गर्न आँटेको भन्दाखेरि यो भाँडामा अलिकति घिउ हाल्ने
धेरै नहाल्ने किनकि मैले अघि धेरै हालिसकेको छु, म धेरै हाल्दिनँ।
हो, अनि त्यसमा हामीले हाल्नुपर्ने हुन्छ ड्राई फ्रुट्सको
अब तपाईँहरूसँग जे जे छ हाल्नुभयो भने त, छैन भने स्किप गर्नुभयो भने चाहिँ हाल्नै पर्छ भन्ने चाहिँ छैन।
त्यही त हामीसँग थियो, हालिदिउँ।
त्यो मान्छेहरूलाई भिडियोमा यसरी खिचेर, युट्युबको त फेरि त्यस्तै हुन्छ नि त, यसरी खिचेर हालेपछि ए यो पनि हाल्नुपर्छ भन्दै। काजुलाई के भन्छ इङ्ग्लिसमा भन ल?
क्यास्यु,
ए अनि यो अर्को हाम्रो एलमन्ड्स।
प्रिलियन्ट
अब यसलाई एकछिन फ्राई गर्ने, यसलाई अहिले हाल्ने बेला भएको होइन, जस्ट फ्राई गरेर रेडी पारेर राखेको मात्र हो हामीले।
आलमन्ड्स।
साथीहरू, यसमा चाहिँ हामीले प्याज काटेर हाल्यौँ, खुर्सानी काटेर हाल्यौँ। अब यसमा हामी हाल्छौँ के जस्तो लाग्यो तपाईँहरूलाई? आलु। अब यसमा यसरी हामीले आलु हालिसके पछाडि चाहिँ अब यो आलुलाई चाहिँ सरसर्ती मोल्ने। यो आलु चाहिँ तपाईँहरूले ठेउका ठेउका अलिक नदेखेर अलिकति भुजुरी भुजुरी देख्नुभयो होला। यो चाहिँ मास्टर सेफ नेपालमा नोमिनेट भएको चाहिँ म हो खासमा, तर आज कटाइ चाहिँ मेरो बुढीको पऱ्यो क्या फेरि यो, त्यही भएर खत्तमै पर।
झुट पे झुट, झुट पे झुट, झुट पे झुट। अहिलेको जस्तै गरी आलु भन त, अहिलेको जस्तै गरी आलु भन त।
ए कस्तो आलु? आलु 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 आलु।
मेरोमा यहीँबाट थाहा हुन्छ क्या मान्छेले आफू गल्ती गरे पछाडि चाहिँ जहिले ब्लेम अरूलाई, राम्रो गरेको चाहिँ सबै आफ्नो। यो कटिङ उहाँकै हो कि उहाँकै हो यो कटिङ। मेरो कटिङ यस्तो हुन्छ, मेरो भाषाबाट आउट पार्टिसकेँ मैले। अब मास्टर सेफमा हालेर त जानै नभइकन आउट भन्ने मैले त्यही छैन।
मास्टर सेफ नेपालमा नोमिनेसन भएर मलाई चाहिँ होइन, मलाई नासामा बोलाएको थियो।
हालिएको व्यक्ति हो यो।
मलाई यो धेरै राम्रो आलु काटेको भनेर तपाईँको नाम
नासाले चाहिँ किन बोलाउँछ आलु गर्दा?
खै त्यो विजय साईलाई त बोलायो, मलाई नि बोलाउँछ कि भनेर, त्यसलाई नि बोलाउनु पर्ने के थियो र नासा रकेट बनाउने।
लगाइ उहाँको कुरा यस्तै।
र साथीहरू, बेला बेलामा यसरी खिर चाहिँ चलाउनु होला, कहिलेकाहीँ यसरी पिरमा टाँसिन सक्छ। पिरमा टाँसियो भने फेरि टाँसे टाँसे हुन्छ। त्यसैले बेला बेलामा चाहिँ यसलाई यसो चलाउनु। यसरी हेर्नु, भात पनि हेर्नुहोस् लङग्रेन भएको भएर यस्तो देखिया छ, नत्र चाहिँ यो अलिकति फ्यात्त फ्यात्त परिसकेको हुन्थ्यो, झन् राम्रो देखिन्थ्यो। मेरोमा आलुलाई लङग्रेन चाहिएको, त्यही भएर।
अब यसमा हामी हाल्छौँ चिनी मात्र।
अब यसमा हामीले हाल्नुपर्ने हुन्छ चिनी अथवा मिश्री अथवा सक्खर।
यो चाहिँ हामी सन्देश छैन, त्यही भएर मैले
सक्खरले चाहिँ दुध फाट्न सक्ने सम्भावना हुन्छ, त्यही भएर हामी हाल्छौँ मिश्री।
अब यतिले लाग्दैन, पुग्दैन यसलाई। यो मेरो उता हाल्ने हो, त्यही भएर त्यसलाई नहेरे हुन्छ। अब यसमा अलिकति हाल्नु,
अब हामी चाहिँ यसमा अलिकति चिनी पनि एड गर्थ्यौँ, किनभने हामीसँग मिश्री थोरै थियो।
कति हाल्ने होला?
पुग्छ पुग्छ, धेरै गुलियो नै खान सकिन्न।
लु म गर चलाउन त।
ल, अब यसरी चिनी मिश्री डल्ला डल्ला हालेपछि यसलाई यसो चलाए जस्तो गर्नुपर्छ।
ल अब हामी अचार बनाउँछौँ।
त्यसपछि यसलाई हामीले छोडिदिनुपर्छ। अब हामी जाउँ अचार मोल्न।
अब हामी अचार बनाउँछौँ।
अघि जुन हामीले आलु हालेर ठिक्क पारेको थियौँ नि, अब यसमा चाहिँ हामी हाल्दैछौँ
नुन स्वाद अनुसार। मलाई नुन चाहिँ खासै अड्कल्न आउँदैन, त्यही भएर म चाहिँ पछि थप्ने मान्छेमा पर्छु है खालि।
नुन स्वाद अनुसार,
यो थोरै गरम मसला पनि हाल्थेँ,
गरम मसला चम्चा अनुसार,
तपाईँहरूकै स्वाद अनुसार। अब यो चाहिँ हो आलसको अनि यो फर्सीको बियाको धुलो। यो चाहिँ अचारमा गजब मिठो हुन्छ।
हो यो चाहिँ इच्छा अनुसार,
अनि त्यस पछाडि हाम्रो अर्को छ चुक।
चुक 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 घरमा भए अनुसार,
तपाईँहरूको घरमा कति छ जति
त्यति छ, सबै हाल्दैन।
अनि यो बेसार मैले यहाँ थोरै हालेँ।
बेसार पनि महँगीको हिसाबले कति महँगो छ त्यति कम हाल्ने।
अनि यो चाहिँ हो तोरीको तेल र यहाँ मेथी छ।
अब लास्टको इन्ग्रिडियन्ट हो।
अब यो यहाँ अब यसलाई यहाँ तेल हुन्छ क्या, त्यही भएर खेर खानु हुँदैन। यो चाहिँ मेरो रेसिपी हो यसरी हाल्नु। आवाज आइरहेछ, Very good.
आइरहेछ।
त्यो धनियाँ चाहिँ लास्टमा मोलिसकेपछि हाल्ने, त्यही भएर अहिले हामी चलाउनु पर्दैन है त्यसलाई।
हस्,
अब मोलिसक्यो आफै।
हातले के खुट्टाले? अब यसलाई चाहिँ यसरी मोल्नुपर्छ, त्यो त सिकाउनु पर्दैन होला।
अलिकति पानी हाल्नुपर्छ होला, लतको भएन थोरै है।
थोरै हालिदियो, थोरै। बा बा बा।
अब यसलाई चाहिँ गाइस हामीले यसरी मोल्यौँ है।
यसमा चाहिँ तपाईँहरूले दही छ भने दही हालेर मोल्दा नि हुन्छ, छैन भने चाहिँ पानी हालेर मोल्दा नि हुन्छ।
कहाँको स्टाइलले दही हालेर मोलेको फेरि?
दही हालेर मोल्यो भने चाहिँ अलिकति यो चाहिँ राम्रो फ्लेभर आउँछ।
त्यो चाहिँ मैले एउटा आलुलाई चाहिँ यसरी मच्चाको गर्दै, किनकि अलिकति यसले लदबद बनाउँछ, ग्रेभी बनाउँछ क्या। अब हेर्न सक्नुहुन्छ गाइस, अब यसमा नुनहरू चाहिँ हामी अहिले खाने बेलामै चाख्छौँ, अहिले धेरै किन अन्तकाली भइरहनु होइन। ल गाइस, लदबद दामी भएछ। अलिकति म उयो हालिदिउँ कि क्या हो थोरै यो।
हालिदियो हालिदियो।
अब म खोर्सानी चाहिँ अलिकति डाउट लागिरहेछ।
हाम्रोमा अहिले चिली फ्लेक्स सकिया रहेछ, त्यही भएर बनाउनु पर्ने।
अङ्ग्रेजी दिइहाल्नु भयो फेरि, अङ्ग्रेजी बाबा।
अनि के भन्नु त त्यसलाई, चिली फ्लेक्स त भन्छ त नि।
खोर्सानी भन्छ त्यसलाई, खोर्सानी।
अब यसमा थोरै पानी हाल्नु कि भयो?
बाफ
हो, अब यो हाम्रो रेडी भइसक्यो गाइज। अब यसलाई गार्निसिङ चाहिँ तपाईँ गर्नुहोस् त, म देखाइदिन्छु उयोमा।
यस्तो के गार्निसिङ चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ यो पहिले यो काटिसकेको छ नि त, अनि अझ धेरै नलिने, ठिक्क थोरै लिने है। अनि यसो सर हाल्ने, अलि यसो सर हाल्ने होइन, अनि कतै कतै पुग्दैन त्यहाँ चाहिँ फ्यात्त हाल्ने होइन।
अहिले तलबाट गर न, देखेन।
अनि बाँकी लास्टको अलिकति उब्रेको बाँकी हुन्छ नि यति, यसलाई चाहिँ यसरी हाल्ने, यस्तो यस्तो यसरी हाल्यो भने चाहिँ स्वाद इन्हान्स हुन्छ क्या फेरि।
अब गाइज मैले तलको चाहिँ देखाउन सकिनँ किनकि माथि गएर एकैचोटि मिलाउने बेला देखाउन।
यसरी हाल्यो भने चाहिँ स्वाद अलि इन्हान्स हुन्छ ल।
त्यति गरे चाहिँ भयो, अब केही पनि नगर्नु।
भयो।
यो हाम्रो अचार रेडी भयो, हेर्न सक्नुहुन्छ है।
अब त हेर्दै खाउँ लाग्दो भइगयो नि।
मामा मिया, ल यसलाई साइडमा राख्यो। गाइज हेर्न सक्नुहुन्छ यो खिर चाहिँ लगभग रेडी भइसक्यो। अब यसमा हामी यो मैले अघि जुन यो ड्राई फ्रुट्स राखेको थिएँ त्यो हालिदिने है। यो हालिदिइसके पछाडि थोरै यसमा के हाल्ने भन्दा म एक हातले गरिदिन्छु, त्यो भएर ऊ आउला मसला। कतिलाई चाहिँ लुवाङ सुकमेलहरू पनि यतिकै हालेको नि होला त। यो चाहिँ चियामा हाल्ने मसला हो, मरिच सुकमेलहरू भएको। अब यो थोरै हालिदिने, यो हाल्ने भने चाहिँ फेरि मिठो हुँदैन। खिरको चाहिँ अलिकति मिठो टेस्ट आउने भनेको यसले हो। अब यसलाई म चलाइदिन्छु। ए अनि यसलाई एकछिन पाक्न दिने, अनि मेरो खिर रेडी। हाम्रो खिर अब लगभग पाकिसक्यो, हेर्न सक्नुहुन्छ है। यस्तो भयो, यहाँ देखाइदिन्छु। धेरै अगाडि नल्याउ, बाफिएर अफ हुन्छ है। यस्तो भयो। अब यसमा हाल्नुपर्ने सबै हालिसकेँ मैले, यसलाई कोरकार पारेर पनि हालिसकेँ। अब म लास्टमा यसलाई प्लेटिङ गरेर देखाउँछु।
अहिले चाहिँ हामी ग्यास बन्द गरिदिउँ।
हाम्रो इन्डक्सन हो, यसलाई ग्यास भन्दैन। अब यो एकैछिन पाक्छ, अनि हामी पस्केर प्लेटिङ गरेर पनि हजुरहरूलाई देखाउनेछौँ।
सानो सानो दुईवटा कचौरा निकालेका छौँ। यो चाहिँ के का लागि भनेर सोध्नु होला, यो चाहिँ हामीले खानालाई भन्दा पनि भगवान्को लागि।
चप्पल खोलेर
अब भगवान्को लागि चाहिँ हामीले कसरी चढाउनुपर्छ भन्दाखेरि चाहिँ अब भगवान्को अगाडि ल्याएर राख्ने। ओम यति गरेपछि भगवान्ले खानुहुन्छ।
यो चाहिँ गाइज अब हाम्रो रेडी भइसके पछाडिको फाइनल प्रेजेन्टेसन चाहिँ यस प्रकार छ। र तपाईँहरूलाई पनि आज खिर खाने दिनको हार्दिक मङ्गलमय शुभकामना। सबैजनाले खाइसक्नुभयो होला, हाम्रो त खाँदा खाँदै नै बेलुका भइसक्यो। त्यही भएर यस्तो भयो हाम्रो चाहिँ। अब खाने टेस्ट गर्ने कस्तो छ भनेर तपाईँहरू पनि मिठो मान्दै खानु होला। रेसिपी मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हरेक भिडियोमा भन्छु म, तर कहिले पनि लाइक सेयर सब्सक्राइब गर्नु होला क्या। Bye bye. Thank you for watching till the end.